मेरो कपाल चाहिँ बाटेको हिजोको यो यता अर्को छ। खाना बनाएको थिएँ मैले, यहाँ धागोको उयो राखेको थिएँ, केले त धुँदै चामल भुट्दैछु, चामल मोटाएर कहिले घट्नु हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नरिवल हिजो टोइलेट आएको छ। आज पानी पर्छ पनि पिउन सकेँ। खानु मन लागेर चाहिँ हिजो कुरकुरे ल्याएको थिएँ। अनि हल्ला त्यहाँ चाहिँ नरिवल छ दुइटा, म चाहिँ यसलाई काटेको यतिको भयो। अब यो पनि पाक्नु लाग्यो। भएको छैन क्या, फुल्ने टाइम भएपछि चाहिँ म देखाउँछ। होमवर्क चाहिँ आफै गर्ने लेख्दैछ। यो चाहिँ दुई पोका भुजा छ, हिजो ल्याउनु भएको। मैले चाहिँ मर्निङ, न्यू डे न्यू ब्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो के कस्तो हुन्छ तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि मेरो छोरीहरूले चाहिँ हिजो मैले उयो ल्याएको थिएँ नि त नरिवल, अनि यो खाने कि खाने हिजो नै भन्दै थियो। अनि आज अब बनाइदिन्छु म यो चाहिँ। हल्ला त्यहाँ चाहिँ नरिवल छ दुइटा, म चाहिँ यसलाई काटेको रहेछ। यहाँ नरिवलको यो पानी दिएको त खानु, यो पनि खाऊ खाऊ। म चाहिँ यसलाई अब काटकुट गर्छु। यति गर्छु, एउटा बाँकी छ। यति भयो। अब यसलाई चाहिँ दुई पखाल्ने गर्नु पऱ्यो, सबै मैला बसेछ। मैले पखालेको छु। अब यसलाई चाहिँ मजाले काट्नु पर्ने छ। यतिको यो म चाहिँ काटेछु, नानीहरूले पनि खानु सजिलो, हामीलाई नि। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ नरिवल हिजो ल्याएको मैले चाहिँ दुइटाको। नानीलाई हिजोदेखि मैले चाहिँ खाने खाने भनेर होइन, मैले चाहिँ भोलि मात्रै गर्छु भनेर अनि काटिरहेको छु। यो सुकायो भने राम्रो हुन्छ, तर यतिकै खाँदा पनि राम्रो हुन्छ। यसले चाहिँ हाम्रो अनुहारलाई, हाम्रो फेसलाई राम्रो गर्छ, अनि शरीरलाई राम्रो गर्छ है क्या। यो नरिवलले चाहिँ अनि मिठो पनि छ, नरम पनि छ, त्यति डह्रो छैन। मेरो छोरीहरूले खाइरहेछ उता बसेर। मैले चाहिँ लिएछु। यहाँ चाहिँ भुजा छ, अनि अलिअलि उयोसँग काटेको। अनि यहाँ चाहिँ मेरो पानी छ, बेसार पानी खाएर। यो चाहिँ सेलिसकेको छ, त्यही भएर म चाहिँ तातो पिउनु सक्दिनँ, म सेलाएर पिउँछु। सेलाएर पियो भने घुट घुट पर्छ नि, तातो तातो आथा आथा भन्ने बस्नुपर्छ नि त, त्यही भएर म चाहिँ सेलाएर पिउने बानी छ। कसरी त्यो कागती लाउँछु नि त, त्यो यस्तो कलर आउँछ, कागती बिना त आउँदैन। अब म चाहिँ यो खानेछु। नानीहरूलाई अघि दिइसकेँ मैले चाहिँ, केही खाएको छैन, भुजा मात्रै खाएछ, नरिवल खाएछ। म पनि त्यही भुजा, हामी चाहिँ जङ्क फुड मात्रै खान्छौँ, रोग लाग्छ होला कुनै दिन, रोग लाग्यो भने छैन। अब बाबा आउनुभयो, बाबा डेली भुजा मात्रै खान्छौ भन्नुहुन्छ। फेरि साग मुन्टा ल्याउनु भएको छ बाबाले चाहिँ। अनि मुन्टा र बिस्कुट, बिस्कुट कत्रो ठुल्ठुलो, भुकिएको बिस्कुट पऱ्यो। अब म चाहिँ उहाँलाई चाहिँ अन्डा र पानी दिन्छु, बेसार पानी। अगाडि खानुहुन्छ नि भरे फेरि बिस्कुट चिया। नानीहरू त टिभी हेर्दैछ। मैले सबै रेडी पारेँ, अब सब्जी मात्रै पकाउनु भएको छ। दाल सिटी लगाइसकेँ, भात रेडी गरिसकेँ, 9 बजी पकाउनु पर्ने छ भात चाहिँ। यहाँ चाहिँ दुई पोका भुजा छ, हिजो ल्याउनु भएको। म यसलाई चाहिँ छान्नेमा यसको धुलोहरू छानेर चाहिँ यहाँ लाउँछु।
यसरी छन्नीमा लगाएर यो छन्नीले यसो गर्छु अनि यसको भुस चाहिँ झराउँछु। नानी नानी नगर न, कस्तो खालको छोरीहरू ग्यासमा चलाउँछ हौ। यसरी यसको भुस चाहिँ यति आयो, यसको भुस चाहिँ भुजाको। अनि भुजा चाहिँ मैले छन्नीबाट दुई पोका सबै रेडी गरिसकेँ। यस्तो भयो मेरो चाहिँ। यहाँ राखिरहेको छु सबै केलाको र यो यस्तो धुलो हुन्छ कि, यस्तो धुलो, यस्तोमा चाहिँ फेरि उयो हुन्छ कि, के पो ढुङ्गा पनि हुन्छ कि, त्यही भएर म चाहिँ यसरी गर्छु। म पकाउनेवाला छु। यो चाहिँ हिजो अस्ति ल्याउनु भएको थियो अनि बाबाले, अनि योसँग चाहिँ म पकाउनेवाला छु आलु। यो चाहिँ मलाई त्यति मन पर्दैन यसो साग चाहिँ। हाम्रोतिर पहिला कति खान्थ्यो, बारीतिर लेरल छेर्ल हुन्थ्यो नि, योभन्दा राम्रो राम्रो हुन्थ्यो। यसको त फुल फुलिगएछ है। अनि हामी कति खान्थ्यौँ। अन्त सुँगुर कुखुरालाई, बाख्रालाई, गोरुलाई दिने यति यति हुन्छ नि, पाटेर लामो लामो हुन्छ। यतातिर त हुँदैन, किनेर खानुपर्छ, जे पनि महँगो। म चाहिँ केलाउँदैछु। यहाँ चाहिँ मेरो अनुहार छेकेछ, त्यही भएर यस्तै हो। मोटाएर कहिले घट्नु हो? ओ लुगा पनि मिल्दैन मोटाएपछि, के गर्नु? यावाची मोटाउनु सजिलो छ, घट्नु गाह्रो छ। देचीमा मलक। छोरी मान्छे यस्तै हो, बिहे गरेपछि बच्चा जन्मेपछि मोटाइन्छ नै, अनि घट्नु कति गाह्रो हुन्छ कि। अन्त भने जस्तो लुगा लाउनु पनि पाइँदैन, के गर्नु गाह्रो छ। छोरा मान्छेलाई त्यति गाह्रो छैन, बरु छोरी मान्छेलाई कति गाह्रो हुन्छ नि, आफूलाई चाहिएको लुगा लाउनु नपाउँदा कति गाह्रो, टेन्सन हुन्छ नि, टेन्सन। यो चाहिँ सबै फुलिसकेछ, फुलै फुलको छ। यस्तो फुल पनि के खानु, यस्तो फुलिगएछ। फुलैको फुल चुडिदिउँ कि झपटी बिर्सिँदैमा। सबै फुल्यो फुल्यो फुल्यो। मैले चाहिँ केलाई पनि सकेँ। अनि यिनीहरूलाई चाहिँ म कुखुरालाई दिन्छु। हरियो परियो यति छ, यति। अब म चाहिँ पानीमा चाहिँ एकछिन उ गर्ने, यसको पानी जान्छ नि त, तातो पानीमा गऱ्यो भने यसको पानी निक्लिँदैन पकाउँदाखेरि, न त पकाउँदा यति पानी रस निक्लिन्छ। यो रस उ गर्नुलाई कति टाइम लाग्छ, त्यही भएर म चाहिँ पानीमा बोइल गर्ने एकछिन। चाना भुट्दैछु, चाना आज चाहिँ चाना पकाएको मैले चाहिँ यसरी गर्दैछु। मेरो चाहिँ सकिसक्यो। चिम्टी छैन। सिल्टिमुर यसको चटनी बनाउँछु म आज चाहिँ। चटनी पनि पिनिसकेँ, यतिको भयो। अब यो पनि पाक्नु लागेको छ साथीहरू। अनि चिया यहाँ उम्लिँदैछ। खानु मन लागेर चाहिँ हिजो कुरकुरे ल्याएको थिएँ, अनि यो चाहिँ मैले फोडिसकेको छु यहाँ। अब म चाहिँ खानेछु। कस्तो पिरो पिरो खानु मन लाग्यो क्या, त्यही भएर चाहिँ म चाहिँ खाएँ ल। यो चाहिँ म मात्रै खाने हो नि त, जुठो लगाएर केही हुँदैन। तर म चाहिँ जुठो नलाउने यतिकै यसो खाने। म यति मिठो लाग्छ यो कुरकुरे चाहिँ धनकुटामा मात्रै पाउँछ नि पहिला। उता चाहिँ सानो सानो प्याकेट हुने पहिला पहिला चाहिँ हाम्रोतिर आउँदाखेरि चाहिँ सानो सानो प्याकेट भन, त्यो प्याकेट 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 लामो हुन्छ क्या, गोलो एक बन्डल हुन्थ्यो, त्यस्तो पाउँथ्यो पहिला पहिला चाहिँ। कुरकुरे निम्की पहिला पहिला पाउँथ्यो। हाम्रो चाहिँ गाउँमा ल्याउनुहुन्छ क्या यो चाहिँ। अनि हामी यस्तो मिठो लाग्छ यो चाहिँ, चुसेर खानु मिठो हुन्छ। यसरी मुखमा राखेर अनि चुसेर खाइदिनु भयो। हामी पहिला चाहिँ दसैँ पोकाएको थियो पहिला सानो, हाम्रो दिदीहरू चाहिँ क्या एक बन्डल ल्याउँथ्यो कुरकुरे निम्की, त्यसरी ल्याउनुहुन्थ्यो पहिला पहिला गाउँमा चाहिँ। उनीहरू चाहिँ त्यति पैसा उधारो ल्याउनुहुन्थ्यो क्या, त्यसरी बाँकी राख्थे। अनि उनीहरू चाहिँ पैसा कमाएर तिर्नुहुन्थ्यो। त्यसरी घ्याप्प खाँदै यति खाएर ल्यायो, हामीलाई चाहिँ ल्याउनु पठाउनुहुन्थ्यो क्या, उनीहरूको नाममा चाहिँ हामीलाई चाहिँ ल्याउनु पर्ने। अनि हामीले पनि खानु पायो, दुई तिनवटा दिनुहुन्थ्यो बच्चामा। यस्तो कुरकुरे भयो, निम्कीहरू पहिला अब त्यसरी आउँथ्यो प्याकेट प्याकेट, मजाको थियो। यो पनि नरम मजाको रहेछ, कुनै डल्लो हुन्छ नि, त्यसो डल्लो चाहिँ नरम चुरुम चुरुम खालको। मिठो।
चाहिँ स्कुल आइसकेछ अनि होमवर्क चाहिँ म आफै गर्छु भनेर चाहिँ लेख्दैछ। होमवर्क चाहिँ आफै गर्ने रे लेख्दैछ होमवर्कहरू। आमै गुड गर्ल पो भइसकेछ मेरो छोरी त। यस्तो के हो, तल किन धर्का तानेको? त्यो तान्नु पर्दैन धर्का तलको, त्यो तान्नु पर्दैन, यो तान्नु पर्छ र?
तान्नु पर्छ नि।
किन तान्नु त? नतान्दा नि हुन्छ त नि।
यहाँ पनि तान्नु।
किन तानेको त नि त्यसो त?
म तान्नु नि, यहाँ पनि तानेको।
अनि यहाँ त तानेको मिलेको छैन यो। यो मेटाएर फेरि लेखा, यो मिलेको छैन यो। के हो बाङ्गो टेढो खोइ तिम्रो?
मैले लेखेको छ नि।
सिधा सिधा यो ले, सिधा ले, यसो सिधा तान।
बाबा, यी।
अँ हो, त्यसो बनाउने। बाङ्गो टेढो कहाँ बन्छ त नि? यसो ल्या अनि पापा फेरि आएर अनि पापाले देखाउनु पर्छ।
यो जस्तो।
अँ, यो जस्तै।
सब्जी चाहिँ यो हुनेछ परवल, यो सबै बिग्रिसकेको छु, दुइटा फ्याँकिदिएँ मैले। सब्जी पकाउनु लाग्छु, परवल आलु, यहाँ चाहिँ छ आलु, यहाँ चाहिँ कराई तातिसक्यो, यहाँ चाहिँ आलुलाई लगाइसकेँ। के गरेको यहाँ? त्यो मैले गरेको किन कहाँदेखि पाएर यो ल्याइस्? मैले पहिला बनाएको पो त यो त, पहिला त्यो त पाना बनाएको थिएँ मैले, यहाँ धागोको उयो राखेको थिएँ, केले त दुधै परेछ। कहाँ भेटिस्? कहाँ भेटिस्? बोल्दैन, लाठी भयो क्या? कहाँ थियो यो?
ऊ मैले
कहाँ? ला।
रुको जरा।
यो भित्र त के गरेको यो डुलोभित्र? हँ? छत्ती काम लाग्दैन यो त। मैला किन छुको त्यहाँभित्र? मैला किन छुको? हँ सूर्य, त्यसो गर्नु हुँदैन है राम्रो। कस्तो खालको नानी हो? त्यति सक्नुहुन्छ। मेरो फुल चाहिँ फुलिरहेछ कस्तो। कमिलाहरू कति धेरै यहाँ चाहिँ। यो फुल कहिले फुल्छ यो चाहिँ? यो चाहिँ एउटा एउटा फुल छ है मेरो चाहिँ। यसलाई चाहिँ भन्छ वन लसुन पनि भन्छ है यो चाहिँ, तर होइन होला यो त कहाँ वन लसुन। यो सेतोवाला पनि छ मेरो चाहिँ। यो चाहिँ सेतोवाला हो, यो चाहिँ पिङ्कवाला हो। यो पिङ्कको चाहिँ यो यत्रो हुन्छ होइन ढ्याप्प, यो सेतोको चाहिँ त्यस्तो खालको हुँदैन। यो चाहिँ अर्कै कलरको हुन्छ। यो यसको उयो चाहिँ यो, अनि यसको चाहिँ ढ्याप्प मजाको छ कि यो यसो फाल्टै खालको छ कि फेरि फेरि खालको। यो चाहिँ अर्कै। मेरो चाहिँ झारहरू यत्रो पलाएर म त के के हो के के हो, कहाँ कहाँ भ्याउनु एक्लैले। उफ गर्मी। त्यहीमा मेरो कपाल चाहिँ बाटेको हिजोको यो, यता चाहिँ अर्को छ, यता चाहिँ अर्को छ, निक्ली गएछ। कस्तो गर्मी भइरहेछ, पसिना चुरुरुरु चुहिरहेछ। मेरो छोरी चाहिँ के गर्दैछ? उफ, गर्मी, अति गर्मी, गर्मी भयो ढराना सोती। अन्डा परेन क्या आज त, हिजो पाइसकेको थियो कुखुराले अन्डा। यो चाहिँ यत्रो फैलेछ कि यो सानो ल्याएको त कस्तो भएछ, यो काटिदिनु पर्ला जस्तो छ। यो चाहिँ आफै अनि सानो आउँछ नि त। फुलहरू पनि यस्तो भएछ। यो फुल कहिले फुल्छ भनेको कि यो फुल चाहिँ पिङ्क कलर फुल्ने टाइम कहिले हो? फुल्ने टाइम त भएको छैन क्या। फुल्ने टाइम भएपछि चाहिँ म देखाउँछु है तपाईँलाई यसको फुल चाहिँ कि यो के हो, फुल्नु लाग्छ कि क्या हो। यो पनि पहाडदेखि ल्याएको मैले चाहिँ।
यति छ। यो कसले चिन्नुहुन्छ? यो लहरा चाहिँ, यसको फुल चाहिँ कति दामी देखिन्छ, पिङ्क कलरको घन्टी फुल जस्तै देखिन्छ, तर होइन, यो चाहिँ अर्कै हो। यो चाहिँ हाम्रोतिर पाउने हो पहाडतिर। कुखुरालाई सुँगुरको चारो यहाँ छ, अब कुखुरालाई दिनुपर्ने, सुँगुरलाई पनि। अब म चाहिँ लानेछु। पानी खेल्नु थाल्यो। हाँ, कुखुरालाई चाहिँ मेरो चाहिँ यहाँ सामानहरू मिलाएकै छुइनँ, अझै मिलाउनु बाँकी छ। म चाहिँ यसरी कुखुरालाई चारो चाहिँ यसरी दिन्छु म चाहिँ। यो चाहिँ अस्ति त भातै दिएँ 2 दिनसम्म, कुखुराको चारो सिकिरहेको थियो, बाबालाई भन्नु बिर्सेँ मैले चाहिँ, फेरि ल्याइदिनु भएको छ बाबाले चाहिँ। यसो म चाहिँ दिने गर्छु। यिनीहरू चकचकीहरू के गर्दैछ, मङ्किनीहरू त्यो हुँदैन त्यहाँ। यिनीहरूले के खाए पो, यत्रो गोइन्टा रहेछ, के दिनु पर्ने यिनीहरूलाई खा। म त यही भातै दिने हो। हामी चाहिँ मकै छ कि, मकै पनि मैले ल्याएको थिएँ पाँदै, मकै चाहिँ यिनीहरूले खाँदैन, के गर्नु, खाए त दिँदा हुन्छ। मेरो चाहिँ यहाँ छ, भाँडामा उयो राखेको छु मैले चाहिँ। अस्ति यो नि पकाएको हो नि त मैले, यहाँ चाहिँ यो पनि सक्नु लाग्छ पकाएको। अब कहिले रक्सी फेरि पार्नुपर्छ म चाहिँ। अब मेरो चाहिँ पानी चाहिँ राख्नु सुँगुरलाई चाहिँ दिनुलाई चाहिँ। के चाहिँ यहाँ थियो? औ नानी, तिमीहरू दुईजना चक्च नगर त। ओ पानी मार है तिमीहरू चकचकीहरू। आयो हो, अबि झन् लडे, अघि लगाइदिएको थिएँ। यो चाहिँ डल्ले, ए डल्ले। म चाहिँ यति यहाँ चाहिँ राख्दैछु, यहाँ चाहिँ म जानेछु। मैले त्यसरी परवल अनि मसला पनि लगाइसकेको छु। हो हो, यहाँ चाहिँ पानी पनि लगाएको छु, अलिअलि डर थियो र पानी मैले लगाएको छु है त। टोइलेट आएको छ, कति साह्रो कमिला, आज ठुलो पानी पर्छ क्या। केही गर्दैन क्या यो कमिलाले, केही गर्दैन, यतिकै हो। टोक्दैन, केही पनि गर्दैन। टोइलेटभित्र पनि ए गर्छ हो, केही गर्दैन। आज ठुलो पानी पर्छ, ऊ यसो सङ्केत दिएको क्या, आज ठुलो बेलुका पानी पर्छ। जाइन। कमिला डराउँछ, कमिला केही पनि गर्दैन कि, टोक्दैन त्यो, त्यत्तिकै। भरे पानी ठुलो पर्छ, छिटो छिटो भात खाएर स्लिपिङ गर्नुपर्छ अब। टोक्दैन कि टोक्दैन। आयो होलीको भेष लगाइरहेको छु ल। टोक्दैन, भयो भयो, टोक्दैन टोक्दैन, भयो भयो भयो। यता हेर त मलाई, मलाई हेर त, यहाँ फेस तिम्रो कस्तो छ? कस्तो गरेको, सुसु गरिसकेको कि छैन को? हँ छ। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? अनि म चाहिँ आज चाहिँ यतिमै एन्ड गर्नु चाहेँ। अनि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर म आउनेछु है त।